हेलो एभ्रिवान, योभन्दा अगाडिको भिडियोमा हामी जम्मा 6 नम्बरवटा क्वेसन गरेका थियौँ। त्योमा हामीले पोइन्ट लोड, युडिएलको डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन गरिसक्यौँ है त। आज हामीले युभिएल लोडको नेक्स्ट क्वेसन गर्छौँ, जुन अलरेडी सोधिसकेको पास्ट क्वेसन रहेछ है त। युडिएल दिएको बेला के गर्नुपर्छ र पोइन्ट लोड दिएको बेला के गर्नुपर्छ त्यो हामी निकालिसक्यौँ। अब हामी युभिएलतिर लागौँ। युभिएलको क्वेसन पढौँ, के सोधिरहेछ। A simple supported beam 5 meter long carries a gradually varying load, a point load and a UDL as shown in a figure. Draw shear force and bending moment diagram for the beam. यो अलरेडी 12 मार्क्समा सोधिसकेको क्वेसन है त। One of the most VVI question हो यो। युभिएलबाट सोध्यो भने यही क्वेसन एउटा सोध्ने हो। ल, यहाँ हामीलाई युडिएल दिइसकेको छ 10 न्युटन मिटर, अनि त्यसपछि पोइन्ट लोड पनि दिइरहेछ 10 न्युटन, अनि अर्को चाहिँ हामीसँग के अरे युभिएल दिइरहेछ 20 न्युटन मिटर है त। अब कति कतिको डिस्टेन्समा, एउटा चाहिँ 1.5 मिटर, अर्को 0.5 मिटर र अर्को 3 मिटरको डिस्टेन्समा। यो मैले यता चाहिँ पोइन्ट लोडमा कन्भर्ट गरेर गरेको छु। पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि अलिक चाहिँ सजिलो हुन्छ होइन, तर यो डाइरेक्ट युडिएल र युभिएल चेन्ज नगरिकन पनि हामी गर्न सक्छौँ है त। ल, यो फिगर बुझ्नुभन्दा पहिला अलिकति यो लेखेको नोटमा हेरौँ। यो इक्जाममा लेख्नु पर्दैन, यो बुझ्नको लागि मात्र है त। अब नोटमा के लेखिरहेछ, UVL load is half of UDL load है त। अनि अर्कोमा चाहिँ के छ त्यो, सो 20 इन्टु 3, यो 20 इन्टु 3 के गरे हो भन्दाखेरि यसको जुन हामीसँग लोड दिइरहेछ नि 20 न्युटन हो, यो र यसको डिस्टेन्स मल्टिप्लाई गरेको है त। 20 इन्टु 3 आउँदा कति भयो हाम्रो त 60 आयो। अनि 60 हाफ भनिरहेछ, हाफ गर्दा त्यसलाई डिभाइडेड बाई 2 गर्नु पर्यो, अनि कति भयो त हाम्रो 30 न्युटन है त। अब यो 30 न्युटनलाई के गरे त हेरौँ। फर युभिएल, युभिएलको केसमा चाहिँ के गर्ने, टोटल डिस्टेन्स है त, total distance into 2/3। यो फर्मुला हामी सुरुबाटै म्याथबाटै सिकेर आएको हो, 2/3 लाउनुपर्छ भनेर। अनि टोटल डिस्टेन्स हाम्रो कति दिइरहेछ, 3 मिटर दिइरहेछ यता क्वेसनमा हेरौँ सबैजना। अनि त्यसपछि 3 इन्टु 2/3 गर्दा हाम्रो कति आइरहेछ, 2 मिटर। अब यो युभिएलमा चेन्ज भएर के आयो त, यो पोइन्ट डीदेखि 2 मिटरमा हाम्रो युभिएल कति लागिरहेछ त, 30 न्युटन लागिरहेछ, त्यो भन्न खोजिरहेछ है त यो पोइन्ट। अब अर्को फेरि यता हेरौँ, यो 50 न्युटन कसरी आयो भन्दाखेरि यो 10 इन्टु यसको डिस्टेन्स मल्टिप्लाई गर्नुपर्छ, 10 इन्टु 1.5 मल्टिप्लाई गर्दा हाम्रो कति आउँछ, 50 न्युटन आउँछ है त। अब 50 न्युटन आइसकेपछि अब यो 0.75 कहाँबाट आयो, 0.75 कहाँबाट आयो, अघि नै मैले के भनेको थिएँ, यो युडिएल चाहिँ हाफमा लाग्छ भन्दाखेरि यो 1.5 डिभाइडेड बाई 2 गर्दा हाम्रो कति आउँछ, 0.75 आउँछ। त्यही भएर यो पोइन्ट एदेखि 0.75 को डिस्टेन्समा 50 न्युटन लागिरहेछ है त। फिगरबाट जम्मा बुझ्ने भनेको यति हो। अब फिगर बुझिसकेपछि हामीले जसरी योभन्दा अगाडिको क्वेसनहरू गरेको थियौँ पोइन्ट लोडवाला, सेम त्यही प्रोसेस अब फ्लो गर्ने है त। सेयर फोर्स, बेन्डिङ मोमेन्ट त्यही निकाल्ने। त्यो सबभन्दा पहिला हामीले इक्विलिब्रियम कन्डिसन निकाल्नुपर्छ। दुईवटा तिनवटा इक्विलिब्रियम कन्डिसन हुन्छ, एउटा इएफएक्स इक्वल टु 0, अर्को AEF summation FY equal to 0 र मोमेन्ट इक्वल टु 0। यो तिनवटा इक्विलिब्रियम कन्डिसनबाट हामीले भ्यालु निकाल्नुपर्छ। त्यो के निकाल्नुपर्छ, यता जुन आरएवाई आरएक्स लागिरहेछ, यता आरबिवाई जुन लागिरहेछ त्यो भ्यालु चाहिँ निकाल्नुपर्छ है त। ल, अब now by three equation equilibrium है त, समेसन एफएक्स 0, समेसन एफवाई 0। त्यो गर्दा हाम्रो सबभन्दा पहिला अपवार्ड फोर्स, यता चाहिँ के हो भन्दाखेरि यो अपवार्ड फोर्सलाई हामी पोजिटिभ मानेछौँ होइन, अनि डाउनवार्ड फोर्स जुन आउँछ त्यसलाई हामी नेगेटिभ मान्छौँ है त। डाउनवार्ड फोर्सलाई चाहिँ नेगेटिभ मान्नुपर्छ। अब यहाँ हेरौँ त, RAY minus 15 minus 10 minus 3 30 plus RBY कहाँबाट आयो त, माइनस आरएवाई यो अपवार्ड गइरहेछ, त्यही भएर यो पोजिटिभ भयो होइन। यो माइनस 15 तल आइरहेछ, यसको एरो हेर्ने है त, यो तल आइरहेछ, त्यही भएर यो नेगेटिभ भयो। अपवार्ड फोर्सलाई हामी पोजिटिभ मानेछौँ, डाउनवार्ड फोर्सलाई नेगेटिभ। यो 10 किलोन्युटन पनि तल आइरहेछ, त्यही भएर माइनस 10। त्यसपछि अर्को पनि 13, यो पनि तल आइरहेछ। फेरि आरबिवाई हेरौँ त, आरबिवाई चाहिँ के गइरहेछ हाम्रो, माथि लागिरहेछ यो फोर्स, त्यही भएर के आयो त हाम्रो पोजिटिभ। यो सल्भ गर्दा हाम्रो के आउँछ, RAY plus RBY equal to कति आयो त, 55 आयो है त। यसलाई हामी इक्वेसन 1 मानौँ। अब टेकिङ मोमेन्ट एट ए, अब फिगरमा हेरौँ सबैजना। फिगरमा यहाँ यो पोइन्ट चाहिँ हाम्रो ए रहेछ है त। यो पोइन्टमा अब हामी मोमेन्ट लिन्छौँ क्लकवाइज पोजिटिभ गरेर है त। अब summation moment at A equal to 0, यो 15 है त।
1.5 होइन, यो 15 हो, 15 इन्टु 0.75। अब क्लकवाइजको फोर्स इन्टु डिस्टेन्सले हेरौँ त, यसको 15 इन्टु क्लकवाइज गएर त 0.75 आउँछ। यसको 10 इन्टु यसको टोटल डिस्टेन्स, फेरि यसको 30 इन्टु यहाँदेखि टोटल डिस्टेन्स, यो सबै क्लकवाइजमा लागिरहेको थियो। अब यो चाहिँ हाम्रो के लागिरहेछ, पोइन्ट बीबाट एन्टी क्लकवाइजमा लागिरहेछ। एन्टी क्लकवाइज हामी के लिने त, नेगेटिभ लिने, किनकि हामी क्लकवाइजलाई मात्र पोजिटिभ मानेको है त। ल सेम चाहिँ त्यही गर्दा यो अब क्यालकुलेटरमा क्यालकुलेसन गर्ने, त्यो सबै गरेर कति आउँछ हाम्रो 30.25 न्युटन आइरहेछ है त। अब सेकेन्ड स्टेप जाने। Now from equation 1 है त। अब जुन इक्वेसन 1 हामीले यहाँ निकालेको थियौँ RAY plus RBY equals to 55 हो। यहाँ जुन भ्यालु हामीले निकाल्यौँ नि RBY equal to 30.25 हो, त्यो भ्यालु चाहिँ यता हाल्दा हाम्रो कति आइरहेछ, RAY equal to 24.75 newton आयो है त। ल यहाँसम्म हामी गरिसकेपछि 2 देखि 3 मार्क्स हामी सजिलै पाउँछौँ। यति स्टेप गऱ्यो भने हामी 2 देखि 3 मार्क्स पाउँछौँ। अब फर्दर सियर फोर्स र बेन्डिङ मोमेन्ट अब क्यालकुलेट गरौँ है त। अब सियर फोर्स क्यालकुलेसन हेरौँ। सियर फोर्स योभन्दा अगाडिको भिडियोमा जसरी गरेका थियौँ सेम त्यसरी नै निकाल्ने है त, सियर फोर्स र बेन्डिङ मोमेन्ट। अब सियर फोर्स लेफ्ट राइट त्यही पोजिसनको त्यही पोइन्टको लेफ्ट राइटमा चाहिँ लिने हो सियर फोर्स। जस्तै पोइन्ट ए भयो, shear force at point A left यता लिने, पोइन्ट ए को राइटमा फेरि के दिइरहेछ त्यो लिने है त। एबिसिडी सबै पोइन्टमा त्यसरी नै लिने हो सियर फोर्स। ल हामीले त्यसै गरेका छौँ। यता हेर्नु पोइन्ट ए को जस्ट त्यहीँ ठ्याक्कै 0 रहेछ, फेरि राइटमा चाहिँ हाम्रो लागिरहेछ है त 24.75 न्युटन लागिरहेछ। यो राइट भन्दाखेरि आरएवाईको भ्यालु लेखौँ है त। यता आरएवाईको भ्यालु कति आइरहेछ हाम्रो 24.75, 24.75। अनि आरबिवाईको भ्यालु कति आइरहेछ यता हेरौँ त एकचोटि, 30.25 लागिरहेछ है त। ल अब सजिलो हुन्छ। त्यसको जस्ट राइटमा 24.75 न्युटन, भिसी लेफ्टको पोइन्ट सीको लेफ्टमा 24.75 न्युटन लागिरहेछ, सीको राइटमा जस्ट राइटको हेरौँ त, सीको जस्ट राइटमा सेम त्यति नै लागिरहेछ। अनि 24.75 माइनस 15 अनि गर्दा कति आयो त हाम्रो 9.75 न्युटन। डीको लेफ्टमा यति आइरहेछ, फेरि डीको राइटमा 9.75 माइनस 10 आइरहेछ, त्यो गर्दा हाम्रो कति आइरहेछ माइनस 0.25 न्युटन। अनि भिबी लेफ्ट है त, भिबी लेफ्टको फेरि हाम्रो यो माथिको जस्ताको त्यस्तै लेख्ने, अनि अर्को लागिरहेछ 30 न्युटन, त्यो गर्दा हाम्रो माइनस 30.25 न्युटन आयो। अनि फेरि राइटमा हाम्रो कति आइरहेछ माइनस 30.25 प्लस यो जुन 30.25 यता आइरहेछ नि त, यो माथि गइरहेछ, त्यही भएर यो पोजिटिभ भयो, अनि प्लस 30.25। यो गर्दा हाम्रो यो लास्ट स्टेप चाहिँ 0 आउनै पर्छ। 0 आयो भने मात्र हामी बुझ्छौँ कि हामीले गर्दै गएको हिसाब 100% राइट छ भन्ने कुरा है त। यो आइसकेपछि हाम्रो के भयो त, हाम्रो यो ओके भयो। यता बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि पोइन्ट सीको राइटमा चाहिँ कन्फ्युजन नहुने है त। यो माइनस 15 कसरी आयो भन्दाखेरि यो 15 हो है त, यसको 15 चाहिँ हो, यताको 15 है त। यो 15 जस्ट यसको राइटमा लागिरहेछ, यो डेल छ नि त हो, त्यही भएर त्यसको जस्ट राइटमा लागिरहेछ, त्यो चाहिँ कन्फ्युजन नहुने। भिसी लेफ्ट पनि भइसक्यो, भिसी राइट। अनि यो अब के अरे हामी सेयर फोर्स निकालिसक्यौँ। अब बेन्डिङ मोमेन्टमा हेरौँ। बेन्डिङ मोमेन्ट पनि एकदमै सजिलो रहेछ, सबै पोइन्टमा मोमेन्ट निकालिदिने, हाम्रो कुरा सकियो है त। अब बेन्डिङ मोमेन्ट जहिले निकाल्दाखेरि हाम्रो जहिले मोमेन्ट निकाल्दा पोइन्ट ए र यहाँ पोइन्ट बीमा चाहिँ 0 हुन्छ है, त्यति चाहिँ बुझ्नुपर्छ र अर्कै सबै पोइन्टमा सिडीमा निकालिदिने सक्यो त्यति। अनि त्यसपछि फिगर प्लोट गरिदिने हो। सबजना अब फिगरमा हेरौँ त एकचोटि। Bending moment at point A है त, पोइन्ट एमा 0, bending moment at point C 24 into 75 into 1.5 minus 15 into 0.75 है त। पोइन्ट सीमा हामीले अहिले पोइन्ट सीमा यहाँ लिएर है त, यहाँ 24 इन्टु 75 अनि 15 गएर यो आइरहेछ। यो चाहिँ क्लोकवाइजमा जान्छ, फेरि यो चाहिँ यताबाट घुमेर जान्छ एन्टी क्लोकवाइजमा है त। त्यहीहरू केही गरे होइन। त्यसरी नै हामीले bending moment at point C पनि लियौँ, बेन्डिङ मोमेन्ट एट डी पनि लियौँ, बेन्डिङ मोमेन्ट एट फेरि बी, यो बी जुन मैले भनेको थिएँ नि फर्स्ट र लास्टको चाहिँ 0 हुन्छ हो, यो 0 हुन्छ राइट। डाइरेक्टली यो इक्जाममा चाहिँ डाइरेक्टली हामी लेखिदिन्छौँ है त, यो चाहिँ सो गर्नु पर्दैन ए कसरी आयो भनेर 0, किनकि यदि हामी सो गर्न गयौँ भने हाम्रो धेरै टाइम कन्ज्युम हुन्छ है त, त्यही भएर हामी डाइरेक्ट यो 0 लेखिदिन्छौँ है त।
फर अब अन्डरस्ट्यान्डिङको लागि, मैले बुझ्नको लागि कसरी जिरो आएको छ यो एकचोटि सबैजना हेर्ने है त। 24 into 75 into 5 minus 15 into 4.25 minus 10 into 3 minus 30 into 1 गर्दा हाम्रो जिरो आउँछ है त। यो सल्भ गर्ने एकचोटि मैले क्यालकुलेटरमा सल्भ गरिसकेको हो। अब सक्यो हाम्रो अब फिगर रहेछ, फिगर एकदमै सजिलो रहेछ। सबभन्दा पहिला यता हेरौँ त, इक्जाममा चाहिँ यो फिगर बनाइदिने है त एकचोटि, जुन क्वेसनमा दिएको हुन्छ नि हो सेम त्यही फिगर बनाइदिने, के के पोइन्ट आएको छ एसी डी र बी पोइन्ट निकालिदिने। अनि त्यसमा चाहिँ एउटा धर्को तानिदिने मजाले त्यसको स्ट्रेट लाइन, अनि योमा जहाँसुकै एउटा जिरो लाइन लिने है त। यता हेरौँ त, मैले इन्डिकेट पनि गरिदिइसकेको छु। यहाँबाट एउटा जिरो लाइन लिने, जिरो लाइनभन्दा माथि चाहिँ पोजिटिभ, त्योभन्दा चाहिँ नेगेटिभ। अब सबै पोइन्ट हामीले यो सेयर फोर्स एट के अरे लेफ्ट राइट गरेको थियौँ नि हो, त्यो लेफ्टमा हेरौँ त एकचोटि जिरो आएको छ होइन, यहाँ लेख्न बिर्सेको छु, यहाँ जिरो आएको छ, त्यसको जस्ट राइटमा 24.75 आएको छ। सबजना सेयर फोर्स हेर्ने है त। अब पोइन्ट सीमा 9.75 आएको छ, पोइन्ट डीमा 9.75 सेम सेम आएको छ दुइटैमा है, त्यही भएर यो स्ट्रेट लाइन गयो। अब त्यही पोइन्ट डीको के अरे राइटमा चाहिँ हाम्रो -0.25 आएको छ, त्यो एकचोटि हेर्ने है त सबैजना, -0.25 कहाँ आएको छ यो हेरौँ त, डीको राइटमा, यहाँ हेरौँ त डीको राइटमा -0.25 न्युटन है त, हो त्यहीँ यता -0.25 न्युटन। अनि त्यसपछि हाम्रो फेरि यसको लेफ्टमा -30.25 र राइटमा फेरि यता जिरो आइरहेछ। अब हेरौँ त यो पोजिटिभ भयो अनि यो नेगेटिभ भयो, यो त अब हाम्रो स्ट्रेट त जाँदैन, यो के भयो त हाम्रो प्याराबोलिक कर्भ भयो है त। यति गरिदिएपछि हाम्रो चाहिँ सेयर फोर्स डायग्राम बन्छ मजाले। अब bending moment diagram, bending moment diagram पनि त्यस्तै हो, सबै पोइन्टहरू प्लोट गरिदिने, माथि एउटा यो जिरो लाइन लिने होइन, जिरो लाइनभन्दा माथि चाहिँ पोजिटिभ, त्योभन्दा तल चाहिँ नेगेटिभ, तर नेगेटिभ त आएको छैन मोमेन्टमा। फर्स्ट पोइन्ट र लास्ट पोइन्ट अलवेज जिरो हुन्छ, त्यो चाहिँ याद राख्ने, नत्र निकाल्दा पनि हुन्छ है त। अब यो गर्दा हाम्रो के अरे पोइन्ट सीमा जाने, पोइन्ट सीमा कति आइरहेछ, bending moment at point C, bending moment at point D, bending moment at point B है त। यो मैले सबै भ्यालु प्लोट गरिदिइसकेको छु, राम्रोसँग हेर्ने है त सबैजना। अनि यो क्यालकुलेट गर्दा यो पोजिटिभ भयो, यसलाई सेलेक्ट गरिदिने, यो के भयो हाम्रो त प्याराबोलिक कर्भ भयो, बेन्डिङ मोमेन्ट डायग्राम। यति गरिदिइसकेपछि हामी इक्जाममा सजिलै 12 मार्क्स चाहिँ पाउँछौँ है त। ल अब हामीले चाहिँ बिमको गर्नुपर्ने जम्मा यतिवटा न्युमेरिकल नै हो, जम्मा 7वटा न्युमेरिकल। अब हामी चाहिँ फ्रेमको न्युमेरिकल अर्को भिडियोमा हामीले फ्रेमको न्युमेरिकल लिएर आउनेछौँ है त। हस्, आजको लागि यति, thank you.